तिमी बोल्दै थियौ नि, त्यो चाहिँ अनित थापाको then हो भनेर सम्झ। यदि हिजोको जस्तै दिनहरू विगतको नेतृत्वहरूको दिन जस्तो हो भने चाहिँ तिमी चित्रेबाट उकालो चढ्दा पनि 10 खेप सोच्नु पर्थ्यो। म कल्याण देवान सर र सुब्बा सरलाई पनि भन्छु, सर हाम्रो बीजीपीएमको ढोका एकदम खुल्ला छ, तपाईँहरूमा त्यो दक्षता छ, त्यस्तो व्यक्तित्वहरू जो फुच्चे हिजो अस्ति राजनीति नजान्ने, बोल्नु नजान्ने व्यक्तिसँग तपाईँहरू उनीहरूको नेतृत्वमा गर्नु सुहाउँदैन। नमस्कार सम्पूर्ण मेरा प्रेसका मित्रहरूसँग। र हिजो मैले प्रेसमा एउटा हेर्दै थिएँ, दार्जिलिङबाट आएको त्यो एउटा फुच्चे भाइ, के पो के नाम, ए सञ्जीव लामा, बिचरा थियो सञ्जीव लामा भगौडे भाइ। आन्दोलन हुँदाखेरि चाहिँ आन्दोलन 105 दिन चलेको, आन्दोलन 5 दिन हुँदा कुनै केसै नलागिकन भागेर गान्तोक बस्ने डब्लुएमएन एरियामा कसको साथ बस्यो त्यो त भन्दिनँ फेरि हो उसको अब है। र अब जसले एउटा घरै सम्हाल्नु नसक्ने भाइले अहिले के अरे बीजेपीको डिस्ट्रिक्ट चलाउँछु भनेर अब निकै ठुलो आएर कालिम्पोङमा गाली गर्दै थियो। र त्यो प्रथाहरू उनीहरूको मानसिकता अब त्यस्तै छ। अनि जुन गुन्डा भन्ने कुरा चाहिँ कसले पहिला गरेको, उहाँहरूकै माननीय सांसद राजु विष्टज्यू होइन गुन्डा भन्ने, र उहाँले त झन् म हो सबभन्दा डरलाग्दो गुन्डा भन्ने। हामीले त खालि इँटको जवाब पत्थर से दिएको मात्रै हो। उनीहरूले गुन्डागर्दी गरेर जुन अनित थापाज्यूले एउटा शान्ति बनाएको पहाडमा गुन्डागर्दी गर्छ भने चाहिँ हामी पनि चुडा चाहिँ पहिनेर बसेको छैन भनेर हामीले दिएको। तर उसले नाम लिँदै थियो बिचरा त्यो भाइ भगौडे भाइ, अब के भन्नु उसलाई, अब राजनीतिकमा अब किचनबाट पसेको भाँडा मजेर राजु विष्टको गरेर चाहिँ हाम्रो त्यस्तो दक्षता सम्पूर्ण भएको कल्याण सर, कल्याण देवान सर हाम्रो त आइडल हो। कल्याण देवान सर, शुभ प्रधान सर त कालिम्पोङको लागि त आइडल हो। राजनीतिकमा हामी उहाँहरूलाई मान्छौँ होला, हाम्रो विचार बेग्ला बेग्लै होला, राजनीतिक भिन्नता होला, तर पनि उहाँहरूलाई धरी ह्युमिलेट गरेर ठेल्दै बसिरहेको मेरो मन दुखेको छ। म कल्याण देवान सर र सुब्बा सरलाई पनि भन्छु, सर हाम्रो बीजीपीएमको ढोका एकदम खुल्ला छ, तपाईँहरूमा त्यो दक्षता छ, त्यस्तो व्यक्तित्वहरू जो फुच्चे हिजो अस्ति राजनीति नजान्ने, बोल्नु नजान्ने व्यक्तिसँग तपाईँहरू उनीहरूको नेतृत्वमा गर्नु सुहाउँदैन। कालिम्पोङलाई दार्जिलिङले गाली गर्नु भनेको गाली गर्नु छोडेको छ, किनभने जुन अनित थापाज्यूले हाम्रो पार्टीमा राम्रो राम्रो व्यक्तिहरू छ, आलोक कान्तमणि थुलुङज्यूहरू, अमर लामा सरहरू कालिम्पोङमा आएर कहिले गाली गर्दैन, गरेको छ? तपाईँहरूले देख्नु भएको छ? गरेको छैन। अनित थापाज्यू आएर कहिले कालिम्पोङलाई गाली गरेको छ? गरेको छैन। तर आज हेर्नुहोस् त बीजेपीको त्यो भाइको मानसिकता, आज उसले गुन्डा गरिदियो। भाइ यो आज हिजो आएर तिमी बोल्दै थियौ नि, त्यो चाहिँ अनित थापाको then हो भनेर सम्झ। यदि हिजोको जस्तै दिनहरू विगतको नेतृत्वहरूको दिन जस्तो हो भने चाहिँ तिमी चित्रेबाट उकालो चढ्दा पनि 10 खेप सोच्नु पर्थ्यो, बुझ्यौ? हाम्रो नाम भन्दै थियो तिमी कुन खालको तर्क गर्छौ, हामी तिमीसँग त्यस्तै बौद्धिक तर्क गर्छौ भने पनि गरौँ, वैचारिक तर्क गर्छौ भने पनि गरौँ, राजनैतिक तर्क गर्छौ भने, सामाजिक तर्क गर्छौ भने गरौँ, तर लातों के भूत बातों से नमानी चाहिँ हामी जस्तो हो नि त्यस्तै जवाब दिन तयार छौँ। तिमीले गुन्डा सम्झिन्छौ भने गुन्डा पनि तयार, तिमीले राम्रो व्यक्ति सम्झिन्छौ भने हाम्रो राम्रो व्यक्तित्वमा हाम्रो आफ्नै छवि छ, तिमीले सिकाउनु पर्दैन। कालिम्पोङमा आएर धम्काउनु पाउँदैनौ तिमीले। आज पनि भन्छु, तिमीले धम्काउँदैछौ, धम्काउनु बन्द गर। कालिम्पोङमा आएर कालिम्पोङको मानिसहरू एकदमै हाम्रो कालिम्पोङ सुसम्पन्न छ, कालिम्पोङको व्यक्तिहरूलाई राजनीतिक ज्ञान छ, सबै कुरोको ज्ञान छ, तिमीले आएर सिकाउनु पढाउनु पर्दैन। अनि हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले एउटा स्वतन्त्रता दिएको छ, जुन स्वतन्त्रले आज कालिम्पोङ एकदम आफ्नो खुट्टामा उभिरहेको छ। अरे आज त हेर्नु न कति उनीहरूको सोच, डिस्ट्रिक्ट भइसक्यो कालिम्पोङ है, तर आज पनि बीजेपीले दार्जिलिङ डिस्ट्रिक्टमै चलाइराखेको छ हो, डिस्ट्रिक्ट प्रेसिडेन्ट भनेर उसलाई। त्यो पनि अब हाम्रो कल्याण देवान सरहरू, सुब्बा सर, कुमार चामलिङ साहबहरू जस्तोलाई चाहिँ उसको नेतृत्वमा हिँडाउनु जबरजस्ती, यो त स्वाभिमानमा लाग्छ। म त यही भन्छु, आउनुहोस् सर, हामी दरवाजा खुल्ला छ, हामी जुन चौकीमा बसेको छौँ विनय घिसिङ, बारू घिसिङ, हामी तपाईँहरूलाई जिम्मा दिन्छौँ।
तपाईँहरू चलाउनुहोस् कालिम्पोङ, राम्रो कालिम्पोङ र हाम्रो कालिम्पोङ चाहन्छौँ हामी। हामी सम्पूर्ण एकदमै हामी आक्षेपको राजनीति गर्न चाहँदैनौँ है, तर हामी कसैलाई गाली गलोच गर्न चाहँदैनौँ, तर जब हामीलाई गर्छ भने त्यसमा हामी मुखदर्शक भएर पनि बस्दैनौँ। सिधा हो, त्यो भाइ फुच्चे भाइ हो, भगौडे भाइ हो। अरे कसरी चाहिँ ऊ आज कल्याण देवान साहबहरूको नेतृत्व गर्दैछ? आज हामीलाई हाम्रो कालिम्पोङको नेतृत्व गर्नु, हामी उहाँहरूको क्यान्डिडेटलाई रेस्पेक्ट गर्छौँ हो। भरत भाइ एकदम मसँग नजदिकमा छ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ हो, उहाँहरूको होला। तर राजनीतिक खेला अर्कै हुन्छ, राजनीतिक खेला अब खेल जस्तो हुँदैन, तर पनि ऊ हाम्रो कालिम्पोङको गहना हो, हामी मान्छौँ। तर त्यो मानसिकता बोक्ने त्यो भाइ के पो नाम, त्यो सञ्जीव लामा, आमामा भगौडे भएर ठुल्ठुलो कुरा गरेर ठुल्ठुलो हाँक्दैछ। ऊ त आफ्नो सम्हाल न भाइ, तिमी घर सम्हाल्नु नसकेको तिम्रो इतिहास हामीलाई थाहा छ त हौ। हामी त्यो स्टेजबाट बोल्दा, कल्याण देवान साहबहरू बोल्दा त तिमीहरूले तलबाट बसेको त कसरी नेतृत्व गर्छु भनेर तिमीले आफूलाई धाक पिट्दैछौ। तिमी त हाम्रो विष्टज्यू, माननीय विष्टज्यूको किचनबाट पोसेको मान्छे हो तिमी, र ठुलो कुरा गर्नु सुहाउँदैन तिमीले, नगर्नु ठुलो कुरा, तर धम्काउनु चाहिँ नगर, कालिम्पोङलाई धम्काउने कुरा चाहिँ नगर। आज दार्जिलिङको हाम्रो पार्टी जति पनि सक्षम लिडरहरू छ, अमर सरहरू, आलोक दाजुहरू आएर हामीलाई कहिले गाली गर्दैन। हाम्रो स्वयं अनित थापाज्यू खरसाङ है, उहाँले जहिले पनि भन्छ अब कालिम्पोङ खरसाङ दार्जिलिङपट्टि हेरेर बोल्नु पर्दैन, कराउनु पर्दैन है, आश गर्नु पर्दैन, हामी कालिम्पोङलाई हामीले सक्षम बनाएको छौँ हो। जिल्ला भएपछि हाम्रो सबै कुरो राम्रो भएर गइराखेको छ है। र त्यसैले गर्दा अब पनि फेरि भन्छु भाइ, कालिम्पोङमा आएर त्यसरी नै ठुल्ठुलो कुरा गर्छौ भने तिमीलाई जुन शब्दमा सम्झाउनु पर्छ त्यही शब्दमा हामी सम्झाउनु पनि तयार छौँ। यही मेरो भाइलाई सन्देश छ। धन्यवाद। विपक्ष भनेर हामी हेप्दैनौँ है, किनभने प्रतिस्पर्धा मैदानमा उत्रेपछि जो नै हो भने हामी प्रतिस्पर्धाको रूपमा लिन्छौँ है। तर हामी झैझगडा नगरिकन शान्तिको रूपमा हामी यसलाई जुन चाहिँ प्रथा छ हाम्रो अनित थापाज्यूले ल्याएको, हामी शान्तिमै पहाडलाई यो भोट हेर्न चाहन्छौँ। तर उनीहरूले हामीलाई बेला बेलामा आएर उक्साउँदैछ है, उनीहरूले उक्साउने प्रयास नगरून्, हामी यो भन्न चाहन्छौँ है। हामी एकदम उहाँहरूको क्यान्डिडेटहरूलाई भेट्दा हामी बधाई पनि दिन्छौँ, शुभकामना दिन्छौँ। मैदान हो, किनभने यो जनताको विचार हो नि त, प्रजातन्त्र हो। जनताले जसलाई भोट लाउँछ, जसलाई मान्छ, उनीहरूमाथि डिपेन्ड छ है। हामीले काम गरेर हामीलाई राम्रो रिजल्ट दिन्छ भने जनताले दिन्छ नि हो, र उनीहरूको रिजल्ट पनि त हेर्ला नि त जनताले है। 2009देखि 2026सम्म के काम गरेको छ भन्ने कुरा जनताले हेरेर त्यो निर्कोर गर्छ, त्यसमा कुनै दुई मत छैन। इक्जाम हामीले जति सक्दो बेस्ट गर्न चाहन्छौँ है। मैले अघि भने त्यो जनतामा छ। अनि अब हामीले जुन यो हिजोको दिनमा 5 वर्ष अगाडि हाम्रो गाउँमा सङ्गठन, सानो सङ्गठनहरू मात्रै थियो, तर आज हाम्रो सङ्गठन धेरै ग्राउन्ड जिरोमा धेरै हाम्रो पञ्चायत मेम्बरदेखि लिएर है, सभासदहरूदेखि लिएर हाम्रा विधायकज्यूले पनि धेरै काम गर्नुभएको छ। त्यसको रिजल्ट हामीलाई जनताले अवश्य पनि दिन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
अच्छा, यो जुन चाहिँ अहिलेको जुन टिकट पाएको छ भरत छेत्रीज्यूले है भाजपाबाट होइन?
हजुर। अनि है, अब त्यो पनि एउटा बीजेपीको आफ्नो रणनीति होला है, त्यसमा हाम्रो भन्नु केही छैन है। तर अब एउटा भरत भाइ एउटा राम्रो मान्छे हो है, उहाँ तर राजनीतिक बेग्लै हो नि है। तर अब यस्तो छ, हिजो सञ्जीव भाइले भन्दै थियो खालि गाली गर्ने कुराहरू मात्रै गर्दै थियो, तर आज जुन क्यान्डिडेट छ उहाँलाई सोध्नु न अनित थापाले के गरिदियो भनेर है। उसको स्टुडियम, हकीको स्टुडियम उहाँले सोचेको कसले बनाइदियो? तर हामीले त्यो ढोल पिट्यौँ न त, यो बनाइदियो त्यो बनाइदियो भने हामीले ढोल पिटेको छैनौँ त है। तर हामी कर्ममा विश्वास राख्छ। हाम्रो अध्यक्ष महोदय अनित थापाज्यू कर्ममा विश्वास राख्छ। हाम्रो एमएलए विधायकज्यू रुदेन शारदाज्यू कर्ममा विश्वास राख्ने व्यक्तिहरू हो। तर उनीहरू जस्तो हावा बोलेर ढाँटेर ढाँटेर मात्रै राजनीति गर्ने होइन।
अच्छा, रुदेन सादाज्यू त एउटा।
स्पर्धा हाम्रा विपक्षी साथीहरू कुनै पनि मैदानमा उत्रिएपछि कसैलाई हल्का लिनु हुँदैन। हामीले हाम्रो गर्नुपर्ने काम सिरियसली हामी गरेका हुन्छौँ। Thank you सबैलाई, thank you.